आज रोड क्रस गर्न नि यति सजिलो छ, किनभने बाटोमा गाडी नै छैन। And it's 12 time. So हिजोको प्लान अनुसार चाहिँ म आज यति बेला कहाँ हुन पर्थ्यो भन्दा भक्तपुर दरबार स्क्वायरमा मान्छेहरूलाई हजुरलाई भैरवकुण्ड जान मन छ, हजुरलाई आमा याङ्री जान मन छ, ल सँगै जाउँ भनेर सोधिरहेको हुन्छु जस्तो प्लानमा थिएँ होइन। तर आज अब यो चुनावको मत गणना गरिरहेछ नि, अनि त्यसपछि जताततै राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेछ, बालेनले जित्न लाग्छ, बालेन पिएम हुन लाग्छ, रविले जितिसक्यो, तोसीमाको चाहिँ not a big fan but still main leader राम्रो भएपछि अरूहरूले पनि राम्रै काम गर्नुपर्छ। सो it's okay, सबैजनाले जितिरहेछ नि। यस्तो हुँदाखेरि चाहिँ मेरो माइन्डै चेन्ज भयो कि, एन्ड I feel like अब त म एक्लै पनि ट्रेक जान सक्छु, किनभने पहिला चाहिँ मलाई के कुराको डर थियो, इफ मलाई केही भइहाल्यो भने यहाँ त पावरले मात्र जस्टिस पाउँछ, हामी जस्तो मान्छेले त केही नै पाउँदैन। त्यस्तो भइसकेपछि त मान्छेहरू मलाई एट्याक गर्ने केही गर्ने डर हुन्थ्यो नि त सोलो जाँदाखेरि। अब चाहिँ के फिल हुन्छ भने एकदम सेफ फिल भइरहेछ एन्ड I think अब म सोलो नै जान्छु, त्यही भएर मैले साथी पनि खोजेँ होइन। सो या म चाहिँ अब नेक्स्ट विक फ्राइडे सुरु गर्छु होला, आमा याङ्री जान्छु, बाई बाई, त्यो पनि सोलो।